हाम्रो कार्यालयको नामबाट नै अब खाद्य प्रविधि तथा गुण नियन्त्रण कार्यालय भनेको छ। यसमा चाहिँ खाद्य तथा दाना वस्तुहरूको सुरुमा चाहिँ के कसरी बनाउने भन्ने कुराको चाहिँ जुन टेक्नोलोजी छ त्यसलाई चाहिँ परिपालना गराउने अथवा सिकाउने काम गर्छ भने गुण नियन्त्रण भन्दाखेरि चाहिँ त्यो खानेकुरा अथवा दाना वस्तुमा चाहिँ के कुराको गुण हुनुपर्ने हो, त्यो कुरो छ कि छैन भनेर चाहिँ नियन्त्रण गर्ने काम गर्छ। गुण नियन्त्रण भन्ने बित्तिकै हामी कसरी गुण नियन्त्रण गर्छौँ भन्ने कुरो चाहिँ ले अलिक बढी अर्थ राख्दछ। हामी यसमा दुई तिन किसिमबाट गुण नियन्त्रण गर्ने हाम्रो तरिका छ। हामी एउटा चाहिँ सबभन्दा पहिला जुन उद्योगिक व्यवसायीहरूले खानेकुरा अथवा दाना वस्तुहरू बनाउनुहुन्छ त्यो वस्तुहरूको जसले बनायो मेरो वस्तुको गुण यो हो अथवा मेरो उद्योगमा बनेको खानेकुराहरूको अथवा खाद्य वस्तुहरूको चाहिँ क्वालिटी यो हो भनेर गुण नियन्त्रण गर्ने व्यवस्था चाहिँ उद्योगले आफ्नै पनि हुन्छ। र उद्योगले उत्पादन गरिसकेपछि बजारमा लाँदाखेरि बजारमा बिक्री वितरण भएपछि कस्तो सामानहरूको बिक्री वितरण भइरहेको छ भनेर चाहिँ हाम्रो कार्यालयले अनुगमन निरीक्षण खालको गतिविधिहरू गर्छ अथवा कार्यक्रमहरू गर्छ। हामीले खासमा बजारमा गुण नियन्त्रण गर्ने चाहिँ हाम्रो तरिकाहरू एउटा चाहिँ अब अनुगमन निरीक्षण हुन्छ होइन। हामी र चाहिँ खाद्य तथा दाना उद्योगहरूले सञ्चालन गर्नुभन्दा पहिला जुन दर्ता हुनुभन्दा अगाडि हाम्रो कार्यालयबाट सहमति लिएर मात्रै उद्योग दर्ता हुन्छ। उद्योगहरू दर्ता भएपछि बजारमा माल सामान बेच्नुभन्दा अगाडि नै उहाँहरूले खाद्य उद्योगको अनुज्ञापत्र लिनुपर्ने हुन्छ। त्यो अनुज्ञापत्र लिएको भनेको के भने तपाईँले कम्तीमा पनि उद्योगहरूले केही न केही मिनिमम मापदण्डहरू पुरा गर्नुभएको छ भनेर हाम्रो प्राविधिकहरूको त्यहाँ चेक जाँच गर्नुहुन्छ। सम्पूर्ण मापदण्डहरू पुरा भएको छ भनेपछि मात्रै हामी चाहिँ उहाँलाई अनुज्ञापत्र जारी गर्छौँ र त्यो अनुज्ञापत्र चाहिँ खाद्य वस्तुको लेबलमा चाहिँ अनिवार्य रूपमा लेख्नुपर्छ, लगाउनुपर्छ। बजारमा चाहिँ खाद्य वस्तुको लेबलमा अनुज्ञापत्र मात्रै हामीले हेऱ्यौँ भने पनि यो उद्योगले केही न केही मापदण्ड पुरा गरेको छ है भन्ने कुरो जानकारी हुन्छ एउटा भने। अर्को कुरा चाहिँ हामी बजारमा कसरी हेर्छौँ भन्दाखेरि खाद्य वस्तुहरू जहाँ जहाँ उत्पादन हुन्छ, जस्तो होटल रेस्टुरेन्टमा खाद्य वस्तुहरू उत्पादन हुन्छ, हामी त्यसको अनुगमन निरीक्षण गर्छौँ र अब केही कमी कमजोरी छ भने हामी त्यसलाई चाहिँ सुधार गर्नलाई चाहिँ एक दुईचोटि चाहिँ चेतावनी दिन्छौँ अथवा उहाँलाई सुझाव सल्लाह दिन्छौँ। र अर्को भनेको चाहिँ अहिले बजारमा जुन चिया नास्ताहरू बिक्री वितरण हुन्छन् अथवा मिठाई पसलहरू, त्यसको पनि हामी अनुगमन निरीक्षण गर्छौँ। अघि मैले भनेको जस्तो त्यहाँ के कमी कमजोरी छ अथवा के सुधार गर्नुपर्छ, कुन कुराले चाहिँ खाद्य वस्तुको स्वच्छतासँग चाहिँ बढी जोडिएको छ, हामी त्यतापट्टि बढी चासो राख्दछौँ। र त्यसपछि हामी उद्योग निरीक्षण गर्छौँ। उद्योगमा कस्तो वस्तुहरू बनिरहेको छ, कस्तो वस्तुहरू उहाँहरूले उत्पादन गर्नुभएको छ भनेर उद्योगहरू निरीक्षण गर्छौँ। र त्यस्तै बजारमा बिक्री हुने खाद्य वस्तुहरू अन्यत्रबाट उत्पादन भएर बजारमा जुन बिक्री हुन्छन् त्यसको चाहिँ हामी अनुगमन निरीक्षण गरी र शङ्का लाग्यो हामीलाई निरीक्षणको क्रममा चाहिँ यो खाद्य वस्तुहरू को सरकारले तोकेको मापदण्ड पुरा गरेको छैन भन्ने शङ्का लाग्यो भने हामी त्यसको नमुना लिन्छौँ र नमुना लिएर हाम्रो प्रयोगशालामा चेक जाँच हुन्छ। प्रयोगशालामा चेक जाँच भएर नेपाल सरकारको मापदण्ड बमोजिम छ भनेपछि ओके भयो। यदि छैन, तलमाथि केही देखियो अथवा केही न केही कैफियत देखियो भने चाहिँ हामी नियमअनुसार उहाँलाई चाहिँ मुद्दाको दायरी अथवा कारबाही प्रक्रिया अगाडि बढाउँछौँ। हाम्रो कारबाही चाहिँ दुई किसिमबाट हुन्छ। एउटा चाहिँ जिल्ला प्रशासन कार्यालयमा मुद्दा दायरी गर्ने भन्ने हुन्छ, अभिपत्र दर्ता गरिन्छ, त्यो चाहिँ केस हेरिकन। र अर्को चाहिँ जिल्ला अदालतमा मुद्दा अभियोजन हामी दर्ता गर्छौँ। जुन खाद्य वस्तु दुई किसिमको जुन बाँडेको छ हाम्रो फुड लले, एउटा चाहिँ दूषित र अर्को चाहिँ न्यून गुणस्तर भनेर। दूषित वस्तु र न्यून गुणस्तर वस्तु हो भने अदालतमा केस फाइल हुन्छ र त्योभन्दा बाहेकको हकमा चाहिँ त्योभन्दा बाहेकको केही कमी कमजोरी छ अथवा त्योभन्दा बाहेकको कैफियत हो भने चाहिँ हामी जिल्ला प्रशासन दायरी गर्छौँ। र अब एउटा पाटो चाहिँ नमुना सङ्कलन गरेर ल्याब चेक गर्ने कुरा एउटा भयो भने अर्को चाहिँ हामी यी कुराहरू गरेको चाहिँ हामीले नियमनकारी भूमिका निर्वाह गरेको भयो भने अब अहिले चाहिँ हामी के गर्दैछौँ भने नियमन गरेर मात्र चाहिँ जनचेतना वृद्धि गर्नुपर्छ। नियमन मात्रै गरेर चाहिँ फुड क्वालिटी अथवा फुड सेफ्टी अपनाउन सकिन्छ भन्ने कुरो जुन अहिले पहिलाको टेक्निक थियो त्यो चाहिँ यसलाई अलि अब त्यसलाई परिमार्जन गरेर चाहिँ जनताको अथवा उद्योगीहरूको चाहिँ चेतना बढाउनुपर्छ भनेर हामी उहाँलाई चाहिँ अहिले तालिम जस्तो कार्यक्रम, अन्तर्क्रिया कार्यक्रमहरू विभिन्न गरिरहेका छौँ। जस्तो उद्योगीहरूलाई पनि बोलाएर चाहिँ उहाँहरूलाई फुड सेफ्टी रिलेटेड अथवा खाद्य स्वच्छता रिलेटेड तालिमहरू अन्तर्क्रियाहरू गरिरहेका छौँ। त्यस्तो पब्लिक एवेरनेसहरू बढाउने काम पनि गरिरहेका छौँ। विभिन्न किसिमका तालिमहरू गरिरहेका, जस्तो अस्ति मात्र भर्खर मात्रै हामीले यो तालिम यो वर्षभरि गरेको काम र हामीलाई तोकेको लक्ष्य बमोजिमको काम हामीले के के गऱ्यौँ के गऱ्यौँ भन्ने हामीले हिजो मात्रै प्रगति समीक्षा गोष्ठी गरेका छौँ। त्यसमा चाहिँ हामीले यो वर्षभरि जुन हाम्रो लक्षित कार्यक्रमहरू थिए तिनीहरू सम्पूर्ण कार्यक्रम पुरा गरेका छौँ। एउटा भवनको कार्यक्रममा हाम्रो चाहिँ अलिकति प्रगति कम भएको छ। यसमा चाहिँ हाम्रो कार्यालयको प्रगति कम हुनुको कारण के भने हाम्रो कार्यालय पहिला चाहिँ डिभिजन कार्यालय थियो। डिभिजन कार्यालयबाट हामी यहाँ सुर्खेतबाट सुर्खेत, दैलेख, जाजरकोट, डोल्पा, हुम्ला र रुकुम पश्चिम गरेर 6 जिल्ला मात्रै हेर्थ्यौँ। र यो 2078 7 1 महिनादेखि हाम्रो कार्यालय चाहिँ स्तरोन्नति भएर पहिलाको साबीको क्षेत्रीय कार्यालय जस्तो भनौँ न अहिले त्यस्तो कार्यालय भएर चाहिँ ल्याब सहितको कार्यालयमा रूपान्तरण भएको छ अथवा अपग्रेड भएको छ। र त्यो भएको हुनाले पनि हाम्रो कार्यालयको जुन पहिलाको दरबन्दी थियो अहिले दरबन्दी थप भएको छ र सबै साथीहरूको चाहिँ पदपूर्ति नभइसकेकोले त्यो तलब भत्ताको शीर्षक चाहिँ खर्च हुन नसकी हाम्रो अब यो अलिक भारित प्रगति पनि कम भयो। र अर्को कुरो चाहिँ हाम्रो जुन भवन निर्माण कार्यालयको भवन निर्माण भइरहेको छ त्यो चाहिँ अब भवन निर्माण कम्पनी अथवा ठेकेदार भनौँ न उहाँले चाहिँ निर्माण व्यवसायी उहाँले चाहिँ काम राम्रोसँग नगरिदिँदा, सम्पन्न नगरिदिँदा चाहिँ यो अलिकति पैसा चाहिँ खर्च कम भएर हाम्रो भारित वित्तीय प्रगति कम हुन गएको हो। र भवनको पनि हाम्रो जुन म्याद थप गरेका छौँ फेरि 6 महिना, यो असारसम्म चाहिँ 2 वर्षमै सक्नुपर्ने थियो, उहाँले सक्नु भएन, हामीले 6 महिना म्याद थप गरेका छौँ र अहिले काम भइरहेको छ। यसरी हामी अब यो खाद्य वस्तुको गुणस्तर, स्वच्छता तथा पोषणको वरिपरि रहेर काम गर्छौँ र हामीलाई चाहिँ खाद्य ऐन र दाना ऐनले गाइड गरेको अथवा त्यो ऐनभित्र रहेर हामी चाहिँ बजारमा अथवा उद्योगमा अथवा यो क्षेत्रभित्र चाहिँ कसरी उपभोक्ताले चाहिँ खाद्य वस्तुहरू, गुणस्तरीय खाद्य वस्तुहरू चाहिँ खान ढुक्कसँग खान पाउनुपर्छ भनेर चाहिँ लागिपरेका छौँ, लागिरहेका छौँ। बजारमा ठ्याक्कै व्यथिति यही भनेर हामीले पोइन्ट आउट गर्न चाहिँ गाह्रो छ। यो कस्तो भने बजारको पनि प्रकृति हेरेर फरक फरक हुँदो रहेछ। जस्तो हुम्ला र डोल्पाको बजार र सुर्खेत बजारको प्रकृति फरक हुँदो रहेछ। र जस्तो सुर्खेत अलिकति अब राजधानी पनि भएको, बजार पनि पुरानो बजार भएको हुनाले चाहिँ पहिलेदेखि अलिकति यहाँ केही न केही सिस्टमेटिक तालले चलिरहेकै छ, त्यस्तो ठुलो समस्या चाहिँ देखिएको छैन। कहीँ कतै कुनै पसलमा डेट म्याद नआएको सामान भेटिहाल्ला, त्यो चाहिँ अब जहाँ पनि जस्तो भेटिन्छ बजारमा, सबै बजारमा 100% राम्रो हुन्छ भनेर भन्न सकिँदैन। तर कर्णाली प्रदेशको चाहिँ जुन दुर्गम जिल्लाहरू छन् त्यहाँ चाहिँ म्याद नआएको सामानहरू गाउँ गाउँमा चाहिँ पुग्छन् भन्ने बाहिर जुन मान्छेको धारणा पनि छ र हामीले अनुभव गर्दा पनि कहिले कहीँ कतै त्यस्तो भेटिन्छ। यसमा चाहिँ जिम्मेवारी वास्तवमा को हुनुपर्छ भने कुनै पनि, मैले अघि पनि भने, कुनै पनि खाद्य वस्तुको उत्पादन गर्ने उद्योगिक जिम्मेवारी बढी हुनुपर्ने हो भने त्यसपछिको दोस्रो जिम्मेवारी भनेको चाहिँ विक्रेता व्यवसायीहरू हुनुपर्ने हो। उहाँहरूले किन्दाखेरि पनि राम्रो सामान किन्नु दिनु पर्यो र राम्रो सामान बेचिदिनु पर्यो। हामी उहाँहरूलाई के सुझाव दिन्छौँ भने तपाईँले किन्दाखेरि पनि लेबल हेरेर म्याद नआएको छ कि छैन अथवा लेबलमा व्यवस्था गरेको बमोजिम त्यहाँ लेबल लगाएको छ कि छैन हेरेर मात्रै खरिद बिक्री गर्ने सुझाव दिन्छौँ। र अर्को कुरो भनेको बजारमा ठ्याक्कै गुणस्तरहीन सामान छन् अथवा निम्न गुणस्तरको सामान छन् भन्ने कुरो चाहिँ हाम्रो अनुगमन र स्याम्पल जुन कलेक्सन हाम्रो टेक्निक छ त्यसले चाहिँ ठ्याक्कै भनेको छौँ। जस्तो हामीले अहिले पनि यहाँ सुर्खेतको कार्यालयले अनुगमन गरेर स्याम्पल कलेक्सन गरेको हाम्रो रिपोर्ट प्राप्त भएको 140वटामा चाहिँ 7वटा यो वर्षकोमा म कुरा गर्दैछु, यो गएको आर्थिक वर्षकोमा चाहिँ 7वटा चाहिँ सब स्ट्यान्डर्ड नमुना भेटेको छ। 7वटामा चाहिँ हामीले 2वटा मुद्दा चाहिँ दायरी गरिसकेका छौँ, एउटा जिल्ला प्रशासनमा, एउटा चाहिँ जिल्ला अदालतमा। र अरू 5वटा मुद्दा हाम्रो प्रक्रियामा छन्। हाम्रो प्रक्रिया पनि कसरी हुन्छ भने जस्तो हाम्रो सुर्खेतमा यो वरिपरिको क्षेत्रमा चाहिँ उद्योगहरू छैनन्, उद्योगहरू बाहिरको उद्योगले बनाएको सामानहरू यहाँ आउँदाखेरि हामीले यहाँको विक्रेता हुँदै होलसेल हुँदै सप्लायर हुँदै हामी चाहिँ कम्पनीको मान्छेलाई बोलाएर उद्योगीलाई बोलाएर हामी बयान दिनुपर्ने हुन्छ। हामीले त्यो बयान पनि लिइसकेका छौँ, तर लिइसकेर चाहिँ हामी सरकारी वकिलकोमा रायको लागि पेस गरेका छौँ। अब सरकारी वकिलबाट चाहिँ राय आएपछि चाहिँ हामी जुन खाद्य ऐनले व्यवस्था गरे बमोजिमको केस फाइल गर्न चाहिँ गर्छौँ। अब यो पनि कस्तो भने ठ्याक्कै सम्पूर्ण बजारमा एकदम राम्रै छ पनि भन्ने अवस्था चाहिँ छैन, तर बजारमा पनि हिजोभन्दा आज चाहिँ सुधार हुनु गइरहेको छ। जस्तो सुर्खेत बजारमा पनि तपाईँले हिजो भेट्नुभयो भने धेरै पसलमा चाहिँ लेबल बिनाका खाद्यवस्तुहरू भेटिने, अब बजारमा रङको मात्रा जुन हाम्रो खाद्य ऐनले चाहिँ कुनै पनि नपकाउने कुरोमा मात्रै खाद्य रङ हाल्न पाइन्छ, सरी सेन्तेरी रङ हाल्न पाइन्छ, पकाउने कुरोमा चाहिँ रङ हाल्न पाइँदैन भनेर चाहिँ यस्तो व्यवस्था गरेको छ। तर यहाँको बजारमा चाहिँ जस्तो तपाईँ चाहे छिन्चो बजार भन्नुहोस् चाहे सुर्खेत बजार भन्नुहोस्, पहिला चाहिँ रङ एकदम मिठाईहरूमा एकदम व्यापकमा भेट्नुहुन्थेन, अहिले लगभग लगभग रङको चाहिँ मात्रा कम, एकदम कम भेट्नुहुन्छ। त्यस्तो देखिने गरेर आँखालाई एकदम I appeal हुने गरिकन चाहिँ रङ देखिँदैन भनेको यो पनि एउटा हामीले गरेको कामको चाहिँ सफलता भयो। र बजारमा चाहिँ लगभग लगभग अहिले तपाईँ लेभल नभएको वस्तु लगभग कमै भेट्नुहुन्छ, जब चाहिँ भेट्नुहुन्न। त्यो भनेको चाहिँ हाम्रो प्रेजेन्स छ, हामीले काम गरिरहेको छ भन्ने हो। हिजो एउटा होटलमा चाहिँ कार्यक्रममै उहाँहरूले त्यो अब खाजा खाने बेलामा त्यो खाजामै अब त्यो उहाँहरूको मोमोको बाहिर मोमोको जुन डम्पलिङ हुन्छ त्यसको बाहिरपट्टि चाहिँ एउटा कक्रोच, जुन हामी नेपालीमा स्याङ्ला भन्छौँ, त्यो चाहिँ भेटियो र कम्प्लेन आयो हामीलाई। हामीले त्यसको तत्काल संयुक्त टोली बनाएर चाहिँ त्यसलाई चाहिँ हामीले एड्रेस गऱ्यौँ। त्यसमा चाहिँ खासै के भएको रहेछ भने अब त्यो कक्रोच भित्रभन्दा पनि बाहिर त्यो उहाँहरूले डम्पलिङ बनाइसकेर जुन बाहिर ह्यान्डलिङ गर्ने बेलामा चाहिँ कताबाट चाहिँ कक्रोच त्यहाँ पस्यो। होटल चाहिँ हाम्रो होटल भ्याली भ्यू हो होइन, चलेकै राम्रै होटल हो, हामीलाई नाम भन्नलाई कुनै अप्ठ्यारो छैन। के भने काम गर्दाखेरि तपाईँको कमजोरी पनि हुन्छ, त्यो कमजोरीलाई सुधार चाहिँ गर्ने हो। हाम्रो पनि उद्देश्य पनि त्यही, हामीले कसैलाई दण्ड जरिमाना गरेर हामी एकदम होटल बन्दै गरेर सुधार गर्छ भन्ने पक्ष हामी छैनौँ। काम गर्दा चाहिँ गल्ती हुन्छ, गल्ती भएपछि त्यसलाई गल्ती भयो भने सजाय पनि हुन्छ र गल्ती भएपछि गल्तीलाई चाहिँ स्वीकार गरेर सुधार गर्नु पर्यो। हाम्रो उद्देश्य त्यो रहन्छ, कार्यालयको उद्देश्य पनि त्यही हो। र म अघि भन्दै थिएँ हामीले के गर्ने भन्ने सिलसिला चाहिँ हामी त्यो गरेपछि उहाँलाई पनि हामीले चेतावनी त्यति बेला के दिएको थियो भने तपाईँको सरसफाइ कमी भएको कारणले चाहिँ कक्रोच आएको भनेर हामीले उति बेला भनेको थियौँ त्यति बेला स्पटमै। र जुन बेलुका हाम्रो टोली जब त्यो टोली त्यहाँ काम कारबाही गर्न गयो त्यति बेला उहाँले सबै किचनलाई बाहिर त्यो पुरै निकालेर सबै सरसफाइ गरिसक्नु भएको थियो। र त्यो भएको भए पनि हामीले जुन उहाँलाई पहिला होटल स्थायीकरण गर्ने बेलामा चाहिँ हामीले उहाँलाई जुन लोगो वितरण गरेका थियौँ त्यो लोगो चाहिँ हामीले हिजो उहाँको खोसेका छौँ। त्यो खोस्नु भनेको चाहिँ तपाईँको किचनमा हामीले जुन पहिला तपाईँलाई दिएको जुन व्यवस्था यो गर्नुहोस् भनेका थियौँ, तपाईँले गर्नु भएन भनेर चाहिँ हामीले उहाँको त्यो लोगो चाहिँ खोसेका छौँ। र अब हामी के भने उहाँले फेरि मेरो होटलमा चाहिँ यो मैले व्यवस्था सुधार गरेँ, मैले यो सुधार गरिसकेँ, फेरि हामीलाई लोगो वितरण गर्नुहोस् भनेर निवेदन दिनुभयो भने हामी त्यो होटलमा चाहिँ फेरि लोगो वितरण गर्छौँ। हाम्रो होटलको स्तरीकरणको लोगोको मतलब के हो भने मैले बनाएको खानेकुराहरू स्वस्थ छन् है, मेरो किचनमा चाहिँ सरसफाइको व्यवस्था राम्रो छ है भन्ने खास देखाउन खोजेको त्यो नै हो। अर्को जस्तो हाम्रो 1 स्टार 2 स्टार के मतलब राख्दैन, हाम्रो मतलब के राख्छ भने मेरो किचनको सरसफाइ युक्त छ, मेरो किचनमा चाहिँ खाद्य स्वच्छतासँग हेजार्डस गराउने खालको केही पनि छैन है भन्ने खालको कन्सेप्ट हो हाम्रो त्यो। अब यसमा यस्तो छ, जस्तो ठ्याक्कै ठ्याक्कै नियन्त्रणै नभएको भनेर भन्नु पनि मिल्दैन। तपाईँ होटलमा पनि हिँड्नुभयो भने हामीले हिजो कति होटल बन्द गरेका छौँ, कति मिठा पसल बन्द गरेका छौँ, कतिको राम्रो सुधार पनि भएको छ। तर के भने मैले अघि पनि अलिकति जोड्न खोजेको थिएँ, कसैले पनि त्यो चाहेर चाहिँ मिस्टेक गरेको चाहिँ होइन, तर के भने सरसफाइमा उहाँहरूको अलिकति समस्या कमजोरी चाहिँ देखेर नै भएको हो। जस्तो कक्रोच कसरी आउँछ भने त्यो सरसफाइ कमी भएर नै आउँछ होइन। त्यो उहाँहरूले गर्दा गर्दै पनि हो वा अब अहिले ठ्याक्कै यही कारणले हो भन्न सकिएन। तर चाहिँ बेला बेलामा दिएको निर्देशन पालना पनि गर्नुभएको छ। जस्तो उहाँकै हकमा पनि हामीले जुन उहाँको पहिला किचन अहिले किचनमा चाहिँ एकदम ड्रास्टिक चेन्ज गर्नुभएको छ। पहिला किचनमा चाहिँ टाइल मार्बल केही थिएन होइन, सरसफाइ पनि कम्ती, अहिले टाइल मार्बल यता ट्याक्टर पार्नु भएको छ। तर त्यो गर्दा गर्दा पनि केही इस्यु आए चाहिँ सरसफाइ कमी नै भयो भन्ने कुरो बुझिन्छ। अब हामीले जस्तो यो प्रदेश कर्णाली प्रदेशभरिमा चाहिँ एक त हामीसँग चाहिँ एकदम अशिक्षाको कुरो पनि छ होइन, जुन चेतना मान्छेमा चेतना छैन। अब चेतना कम हुनेसँग चाहिँ सबै कुरो जोडेको हुन्छ। तपाईँसँग जति चेतना बढी छ तपाईँ त्यति सरसफाइ गर्ने, यो गर्नुहुन्छ यो गर्नु हुँदैन, यो मेरो जिम्मेवारी हो, यो मेरो कर्तव्य भन्ने कुरोतिर जानुहुन्छ। तपाईँसँग जति त्यो नलेज कम छ, ज्ञान कम छ भने तपाईँ चाहिँ अब यस्तै त हो चल्छ भन्नेतिर जानुहुन्छ। र अर्को कुरो के हो भने हामीले कारबाही गर्नु भनेको चाहिँ न चाहे कुनै उद्योगिकको होस्, चाहे कुनै व्यवसायको, चाहे कुनै होटलको होस्, उहाँको लागि नै राम्रो होस्, सुधार होस् भनेर गर्ने हो। ठ्याक्कै अब हाम्रो त मैले अघि पनि भने हाम्रो पहिला डिभिजन कार्यालय थियो। डिभिजन कार्यालय हुँदाखेरि डिभिजन कार्यालयको हामीलाई कार्यक्षेत्र जुन 6वटा जिल्ला थियो, त्यो जिल्लामा चाहिँ हामीले अघि मैले भनेको जस्तो सम्पूर्ण होटल, बजार, खाद्य बजार, दाना बजार अनि खाद्य उद्योग सबैको चाहिँ अनुगमन गर्ने जिम्मा, खाद्यसँग रिलेटेड कुराको जिम्मा चाहिँ हामीलाई नै हो। र हामी योभन्दा पहिला म एक्लै थिएँ, अहिले हाम्रो साथीहरू पनि हुनुहुन्छ होइन। र हामी यो वर्ष, यो जुन गएको आर्थिक वर्षमा मात्रै हामी हाम्रो कार्यक्षेत्रको हरेक जिल्लामा पुगेका छौँ, एकचोटि या दुईचोटि। अब नजिकको जिल्लामा दुई तिनचोटि पनि पुग्यो होला भने टाढाको जस्तो कर्णाली छाबीको कर्णाली अञ्चलको हुम्ला डोल्पामा चाहिँ एकैचोटि पनि जिल्ला सदरमुकाममा पुगेर अनुगमन गरेका छौँ। त्यो अनुगमनले चाहिँ तपाईँ मिडिया पनि आएको थियो, सुन्नु पनि भयो होला। डोल्पामा एकदम हामीले व्यापक अनुगमन गऱ्यौँ, माइकिङसहित त्यहाँको एकदम जिल्ला प्रशासनले हामीलाई एकदम सपोर्ट र समन्वय गरेर उहाँ एकदम सपोर्ट गरेर उहाँले एकदम बजारमा माइकिङसहित गरेर चाहिँ हामीले अनुगमन गऱ्यौँ 2 दिन। त्यस्तो हुम्लामा पनि गऱ्यौँ, हुम्लामा पनि हुम्लाको सिडिओ साहब आफै पनि हाम्रो अनुगमन टोलीमा हिँड्नुभएको थियो। त्यस्तै डोल्पाको सहायक सिडिओ साहब हिँड्नुभएको थियो। त्यस्तै हामीले रुकुम पश्चिममा पनि अनुगमन गरेका छौँ, त्यस्तो जाजरकोटमा पनि गरेका छौँ। हामी दैलेखमा त लगभग अति हामीले दैलेखमा दैलेख जिल्लाको र सुर्खेत जिल्लाको लगभग लगभग अधिकांश, सुर्खेतको त हामी सम्पूर्ण गाउँपालिका नगरपालिकामा हामीले हाम्रो उपस्थिति देखाएका छौँ। दैलेखमा चाहिँ यो नौमूल्य र राकम कर्णाली त्यहाँ बाहेक हामी सम्पूर्ण गाउँपालिका र नगरपालिकामा चाहिँ गएर अनुगमन गरेका छौँ अथवा केही न केही कार्यक्रम गरेर हाम्रो उपस्थिति देखाएका छौँ। र अब हाम्रो स्रोत साधनले भ्याएसम्म, स्रोत साधनले हामीलाई कतिको कम्फर्टेबल गर्छ, कतिको हामीलाई एसिस्ट गर्छ, त्योसम्म चाहिँ हामीले आफ्नो कार्यालयको काम र कर्तव्यको हिसाबले चाहिँ हाम्रो उपस्थिति त्यहाँ देखिएको छ। र अब अहिले जुन अघि मैले भने कार्तिकदेखि हाम्रो कार्यालय अब अपग्रेड भएर प्रदेश कार्यालय भएपछि र हाम्रो जुन पहिला चाहिँ यहाँको खाद्य वस्तुहरूलाई चेक जाँच गर्न हामी यहाँ असमर्थ थियौँ, हामी नेपालमा पठाउनु पर्थ्यो। हामी अहिले यहाँ ल्याब इस्टाब्लिस गरिसकेका छौँ। हाम्रो ल्याब एकदम रेडी पोजिसनमा छ चेक जाँच गर्न। एक दुईवटा अलिकति हाम्रो नीतिगत कुरामा चाहिँ अलिकति अड्केको छ। हाम्रो कार्यक्षेत्रभित्र जुन यो कर्णाली प्रदेशको भित्रका खाद्य बजारबाट सङ्कलन गरेका नमुनाहरू हामी अब यहीँ विश्लेषण गर्छौँ र यहीँबाट हामी प्रतिवेदन पनि दिन सक्षम हुनेछौँ। र अब यो कर्णाली प्रदेश क्षेत्रभित्र कुनै पनि खाद्य वस्तुहरूसँग सम्बन्धित काम चाहिँ हामी सबैसँग सहकार्य, सहयोग र समन्वय गरेर चाहिँ गरिरहेका छौँ। र यो कस्तो भने अहिलेसम्म हामीले बुझेको, हाम्रो यो ज्ञानको कमीले बुझेको के हो भने कुनै पनि मान्छेले चाहिँ मेरो जिम्मेवारी हो भन्दैन कि अर्काको जिम्मेवारी मात्रै हो भन्छौँ हामी। जस्तो खाद्य प्रविधिले मात्रै गर्नुपर्छ अथवा बजारमा खानेकुराको समस्या भयो भने व्यापारीको समस्या होइन, उपभोक्ताको समस्या होइन र नियमनकारी भूमिका निर्वाह गर्ने कार्यालयको मात्रै भूमिका, उसको मात्रै जिम्मेवारी हो भन्ने जुन हाम्रो धारणा छ यसलाई चाहिँ फेर्न जरुरी छ। किनभने नियमनकारी भूमिका निर्वाह गर्ने कार्यालय भनेको एकदम अन्तिममा लास्टमा आउने हो। सुरुमा चाहिँ जसले उत्पादन गर्यो जिम्मेवारी बढी उही हुनुपर्छ, त्यसपछि विक्रेता कसले सामान बिक्री वितरण गर्छ त्यो हुनुपर्छ, त्यसपछि उपभोक्ताले मैले कस्तो सामान खरिद बिक्री गरेर प्रयोग गरिरहेको छु र कहाँनिर केही कमजोरी छ अथवा तपाईँको केही न केही त्यहाँनिर गुनासो उजुरी जस्तो गर्ने खालको काम कारबाही भएको छ भने अनि त्यसपछि चाहिँ अन्तिममा आएर गुनासो र उजुरी गर्नुभयो भने चाहिँ हामी अथवा जिल्ला प्रशासन हुन्छ अथवा जिल्ला प्रहरी हुन्छ, कुनै कुनैको समन्वयबाट सहयोगबाट चाहिँ हामी चाहिँ त्यसलाई एड्रेस गर्छौँ। हामीले आफ्नो तर्फबाट चाहिँ जुन हाम्रो रेगुलर अनुगमन निरीक्षण गरिरहेकै हुन्छौँ र अन्य कतै गतिविधि त्यस्तो केही भयो, केही घटनै घट्यो भने चाहिँ त्यो घटना घटेको हामीलाई जानकारी पायौँ भने चाहिँ हामी हिजोको भनेको जस्तो गरेर हामी चाहिँ 8-9वटा यो आबमामै पनि 8-9वटा उजुरीहरूलाई चाहिँ एड्रेस गरेका छौँ। र यसमा चाहिँ सम्पूर्ण निकायको, सम्पूर्ण सरकारवालाहरूको चाहिँ संयुक्त प्रयासले मात्रै हाम्रो जुन खाद्य वस्तुहरू अथवा दाना वस्तुहरू सुरक्षित र स्वस्थ खान पाउने चाहिँ हाम्रो अधिकार अथवा उपभोक्ताको अधिकार चाहिँ सबैजना मिलेर मात्रै सम्भव हुन्छ जस्तो लाग्छ।